महिमा दिनुभयो कि कुनै पनि दाग रहितका महिमा दिनुभयो। तपाईका आत्माको राज्य र आत्माका वचन अनि आत्माका गवाईहरू दिनुभयो पिता। यसको लागि पनि तपाईलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। त्यसैले त परमेश्वरले हामीलाई भन्नुभएको छ, मेरा सन्तानहरू, तिमीले पाएको संसारको राज्य जस्तो होइन, संसारको धन पैसाले किनेको राज्य जस्तो होइन, संसारको मानिसले बनाएको चिज पाएका होइनौ। पवित्र मेरा सन्तानहरू, तिमीले पाएको मेरो आत्माको राज्य, मेरो वचनको राज्य, मेरो गवाईको राज्य, मेरो शक्ति र सत्यताको राज्य पाएकोमा गर्व गर भन्नुहुने ईश्वर, तपाईलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै कारण त आज यत्र यत्र गवाईहरू भए पिता, यी गवाईहरू सुन्दा तपाईलाई कुन शब्दले धन्यवाद गरौँ? छ त काहीँ शब्दहरू छ त? मानिसमा भए कति असम्भव कुरा पिता परमेश्वरमा सम्भवै सम्भव, सम्भवै सम्भव। रीढको क्यान्सरलाई पनि पिताले पाठेघर कुहिएर सकेर रीढको क्यान्सर, रीढको हड्डीमा सरेको क्यान्सर भन्ने शैतानलाई पनि ईश्वरले नष्ट बनाएर आज उहाँको राज्य दिएर उहाँकै प्रशंसा र उहाँकै वचन गर्ने योद्धा बनाएर लिएर हिँड्नुभयो पिता, तपाईँलाई धन्यवाद। हाम्रो ईश्वरले हामीले गवाई बताउनु भयो। त्यस्तो अवस्थामा, त्यस्तो दिन त्यो त हामीलाई सुन्दा त शरीरबाट काँडा उम्र्यो, बेहोर्नेलाई कस्तो भयो होला त्यो दिन, भएन होला त? आज त्यो दुःख, त्यो पीडा, त्यो अवस्था, ती कठिनाइहरू सर्लक्कै आफूले लिनुभयो अनि उहाँसँग भएको शक्ति र आनन्द, शान्ति र महिमा, चङ्गाई र जिउँदा वचन दिएर आफ्नो सन्तानलाई त्यही शैतानको अगाडि टल्काएर त्यसको विरोध गर्ने योग्य बनाउनु भयो पिता, तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। आजको महिमा यस्तो प्योर अर्ग्यानिक महिमा, न छलकपट छ, न झुट छ, न कसैले देख्छ कि भन्नु छ, न कसैलाई यति करोड यति लाख पैसा दिएर आफ्नो बनाउँछु भन्नु छ। जस्तो पिताको आत्माबाट आएको महिमा छ, जस्तो पिताको आत्माबाट आएको वचन छ, त्यस्तै आज सर्लक्क प्रत्येक आफ्ना पवित्र सन्तानहरूको जिन्दगीमा काम गरेर देखाउनु भएको छ पिता, तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। मलाई पनि एउटा गवाही जोड्न मन लाग्यो यहाँहरूको बिचमा। गएको बिहिबार मलाई एकजना म्यामले गवाही बताउनु भएको थियो। त्यो म्याम चाहिँ निजगढमा बस्नुहुन्छ, उहाँको माइती चाहिँ सिन्धुपाल्चोक रहेछ। 11 किलोमा कल्याणी म्यामको पासबाट उहाँले ग्रहण चङ्गाई लिनुभएछ। त्यसपछि केन्द्र जानुहोस् भनेर पठाउनु भएछ। झिनो विश्वासको साथ केन्द्र आउनुभयो। श्रीमानले विश्वास गर्नुभएको रहेनछ, उहाँले चाहिँ विश्वास गर्नुभएको। त्यसपछि मजाले वचनहरूबाट उत्साहित पिताले बनाउनु भयो। उहाँको चाहिँ बच्चा रहेनछ, बिहा गरेको 8-10 वर्ष समथिङ भइसकेको अवस्था रहेछ। त्यसपछि अब त्यो अवस्थामा त समाजले, टोलले, आफन्तले सबैले छिछिर धुरधुर उहाँलाई गर्दै जानुभयो। अनि पेटमा पाठेघरमा चाहिँ सिस पलाएर चाहिँ अपरेसन गर्नुभएको रहेछ केही वर्ष अगाडि। अपरेसन गर्दा दाहिनेपट्टिको त्यो बच्चा हुने नली चाहिँ काटेर फालिदिनु भएको रहेछ डाक्टरले। बच्चा हुने त्यो दाहिनेपट्टिको नली फालिदिनु भएछ अनि अन्डकोष पनि फालिदिनु भएछ डाक्टरले। बच्चा हुने अन्डकोष पनि फाल्नु भएछ अनि त्यो नली पनि काटेर फालिदिनु भएछ। अनि डाक्टरले भन्नुभएको रहेछ, अब तपाईँको बच्चा जसरी हुनुपर्ने थियो त्यसरी हुँदैन, सुई लगाउनु पर्छ, सुईको द्वारा बीज राखेपछि बल्ल बच्चा हुन्छ। त्यति मात्रै होइन, अब 8-10 लाख कति लाग्छ, त्यसबाट चाहिँ तपाईँले त्यो पहिले चाहिँ पाठेघरमा अन्डकोष अरूको हाल्नुपर्छ। अन्डकोष हालिसकेपछि सुईको द्वारा चाहिँ बल्ल तपाईँ आमा बन्न सक्नुहुन्छ, नत्र भने असम्भव छ भनेर डाक्टरले त्यसरी भनिदिनु भएछ। अनि त्यसरी भनिसकेपछि त अब विलोत हुनुभयो, सबैबाट चाहिँ तिरस्कारित हुनुभयो। श्रीमानबाट पनि प्रेम त थियो, तर पनि भित्र कता कता दाग परमेश्वरसँग जब सानो विश्वास गरेर आउनुभयो, परमेश्वरमा सम्भव छ। तर यसरी उहाँले भन्नुभएको थिएन, मेरो चाहिँ बल्ल बिहा गरेको यति वर्ष भयो, सन्तान भएन, डाक्टरकोमा इलाज नै गर्दैछु, मेरो सन्तान भएन, म सन्तानको लागि आएको भन्नु मात्रै भएको थियो। यस्तो भएको उहाँले भन्नुभएको थिएन। श्रीमानले चाहिँ विश्वास गर्न मान्नु भएन। त्यसपछि श्रीमानलाई पनि साथमै राखेर तपाईँलाई के चाहिएको छ, तपाईँलाई फाइदाको कुरा चाहिएको छ होइन? हो म्याडम, मलाई फाइदाको कुरा चाहिएको छ। हो, हजुरलाई फाइदाको कुरा चाहिएको छ भने पिताले फ्री फन्डमा र सित्तैमा दिनुहुन्छ, तपाईँले ग्रहण लिनुपर्छ भनेपछि म केही समयपछि आउँछु, भर्खर आएको छु, कुरा बुझेको छुइनँ भन्नुभयो। ल कुरा बुझाएर मजाले पठाइयो। अर्को हप्ता आउँदाखेरि उहाँले ग्रहण गर्नुभयो, श्रीमानले पनि, श्रीमतीले त पहिल्यै गरिसक्नु भएको। त्यसकारण विश्वासमा जुटाइयो, परमेश्वर साथमा हुनुहुन्छ, नआत्तिनुहोस्। जब श्रीमती यहाँ बसुन्जेल श्रीमान श्रीमतीले महिमामा जुट्नुभयो, परमेश्वरको नजिक परमेश्वरको वचनलाई ग्रहण गर्नुभयो, परमेश्वरसँग भरोसा पर्नुभयो। त्यसपछि उहाँको घरमा आफ्नो जो निजगढ जानलाई तयारी हुनुभयो। म्याडम म जाँदैछु, हजुरको साथमा ईश्वर हुनुहुन्छ, विश्वास बढाउँदै जानुहोस्, त्यही ठाउँमा तपाईँले महिमा गर्ने मन बनाउनुहोस्, आफ्नै घरमा प्रार्थना गरेर बस्दै गर्नुहोस्। आज एकजना छु भन्ने मन नबनाउनुहोस् म्याडम, हजारौँजना देख्नुहोस्, सुत्ने ठाउँ ईश्वरको जन देख्नुहोस्, टिभी अनि ती भाँडाकुँडा सबै दरजहरू परमेश्वरको जन देख्नुहोस्, मन दिँदै जानुहोस्, त्यहीँ पनि प्रार्थना गर्नुहोस्। शनिबार शनिबार ईश्वरको महिमा गर्दै एक्लै भजन गाउँदै घरमा पनि बस्नुहोस्, त्यसमा परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुहुन्छ। ढुक्क भएर जानुहोस्। अब आउँदा तपाईँले गवाईको पोको लिएर आउनुहुन्छ भनेर परमेश्वरले वचन दिएर पठाउनु भयो। जब ईश्वरले वचन दिएर पठाउनु भयो, त्यसपछि उहाँको इन्सुरेन्स रोकिएको 1.5 महिना भएछ, चेक गर्न जाँदा पोजिटिभ देखाइदिनु भएछ होइन कि उहाँको असम्भव कुरा थियो। कसरी असम्भव थियो? त्यो सिस्टको अपरेसन गर्ने बेलामा त्यो बच्चा आउने दाहिनेपट्टिको नली नै काटेर फालिदिएको थियो डाक्टरले, अनि त्यो अन्डकोषलाई पनि निकालेर फाल्नु भएको थियो डाक्टरले। डाक्टरले भन्नुभएको थियो यो असम्भव छ, हुँदै हुँदैन, हुँदै हुँदैन, सुईबाट बीज राखेर भयो भने मात्रै, अरूको अन्डकोष राखेर भयो भने मात्रै, नत्र भने तपाईँ आमा बन्न पाउनुहुन्न, हुनै सक्दैन डाक्टरले भनेर पठाउनु भएको थियो। तर आत्माको पिता खुद डाक्टर बनिदिनु भयो, आत्माको पिता यहोवाजी बनेर त्यो अन्डकोष पनि तयारी गरिदिनु भयो र नली पनि तयारी गरेर आज परमेश्वरले त्यो गर्भ भरिदिनु भयो। यति खुसी भएर परमेश्वरको गवाही बताउनु भएको थियो। म्याम हजुरले यो गवाही बताइदिनु होला म्याडम, यस्तो आज ईश्वरले यस्तो खुसी दिनुभयो, परमेश्वरलाई धन्यवाद। जबकि डाक्टरले हुँदैन भन्नुभएको थियो, फलोअप गरिरहनुपर्छ, अरूको अन्डकोष राख्नुपर्छ, अरूको चाहिँ पाठेघरको त्यो नली राख्नुपर्छ, बच्चा रहने नली राख्नुपर्छ, अनि मात्रै सुईबाट बीज राख्दा रहेर सन्तान हुन्छ भनेको थियो भने आज परमेश्वरले नली तयारी गरेर अन्डकोष तयारी गरेर परमात्माले मेरो गर्भमा सन्तान भर्नुभयो भन्दा यस्तो धन्यवाद गर्न मन लाग्यो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले त परमेश्वरले भन्नुभएको छ, म संसारका कुराहरूलाई विफल बनाउँछु, संसारका चिजहरूलाई विफल बनाउँछु, संसारको बुद्धिहरूलाई विफल बनाउँछु र मेरो बुद्धि तिमीमा प्रयोग गर्छु, मेरो शक्ति म तिमीमा प्रयोग गर्छु। सन्तान तिमीले केवल यति मलाई विश्वास गर। आज विश्वास गर, विश्वासको प्रतिफल मिठो हुन्छ, विश्वासको प्रतिफल स्वादिष्ट हुन्छ, विश्वासको प्रतिफल मजबुत हुन्छ, विश्वासको प्रतिफल योगदानको प्रतिफल तिम्रो जिन्दगीमा प्रयोग भएपछि तिमी हर्षित हुनेछौ भनेका वचनहरू आज पुरा भएनन् त? भयो कि भएनन्? भयो होइन? हाम्रो ईश्वरी म्यामले गवाही बताउनु भयो, त्यस्तो दिनलाई आज यस्तो बनाउनु भयो, नचल्ने हात खुट्टा आज चल्ने बनाउनु भयो, त्यस्तो तिरस्कार गर्ने श्रीमानलाई आज प्रेमको आत्मा भरिदिनु भयो, त्यस्तो परिवारलाई शैतान आफै राक्षस बनेर बसेको शैतान थियो, त्यसलाई हटाएर आफूसँग भएका ती परिवारहरूमा प्रेमको आत्मा भरिदिनु भयो। पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। होइन, त्यसैले त ईश्वरले भन्नुभएको छ हामीलाई त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। यूहन्ना 14:12 परमेश्वरको द्वारा जो त्यो समयमा येशू मसीहको द्वारा परमेश्वरले वचन दिनुभएको थियो भने आजका येशू मसीह तपाईँ हामीलाई बनाएर वचनहरू दिनुभयो, ती वचनको द्वारा गवाही दिनुभयो। एचआईभी एड्स हाम्रो म्यामले गवाही बताउनुभयो। एचआईभी एड्स जस्तो रोग यति छिछिर धुरधुर गर्छन् यो दुनियाँमा। एचआईभी एड्स, हेपाटाइटिस अनि कोर, मारो, टिबी, यी रोगहरू लागेको व्यक्तिलाई मान्छेले छुँदैन। त्यसमध्ये मलाई पनि हेपाटाइटिस लागेर डाक्टरले छुन मान्नुहुन्न थियो, रोग सर्छ भनेर। मलाई उपचार गर्दाखेरि पुरा उहाँको बडीलाई हुने कपडा हामीले किनेर ल्याउनु पर्थ्यो पन्जादेखि। सबै ल्याइदिएपछि एकपल्ट चेक गरेपछि त्यो कपडा दोबारा लाउनुहुन्न थियो, त्यो कपडा फालिदिएर अनि अर्को कपडा युज गर्नु पर्थ्यो, तर सर्छ भनेर। तर आज हाम्रो पिता परमेश्वरले सन्तान त्यो त दुष्ट हो, त्यो सर्दैन, विश्वास गर, तँलाई म निरोगी बनाइसकेँ भनेका वचन पुरा भयो। आज परमेश्वरले यो जीवन दिनुभयो। आज परमात्माले यो जीवन होइन, प्रमाण त कति धेरै छ, धेरै छ ईश्वरको आत्माबाट आएका प्रमाण। एचआईभी एड्स जस्तो कुरा छिछिर धुरधुर त्यही रोग लागेर श्रीमानले संसारबाट बित्नुभयो, तर परमेश्वरको आत्मामा आएर उहाँलाई चाहिँ परमेश्वरले प्रमाणको रूपमा, परमात्माले स्वर्गको प्रमाणको रूपमा स्वर्गको खजाना वचन दिएर तयारी राखेर आज परमेश्वरले एचआईभी एड्सबाट मुक्ति दिएर येशू मसीह बनाएर तयारी गराउनु भयो। अब योभन्दा पनि प्रमाण तपाईँ हामीलाई के चाहियो? विश्वास गर्नको लागि के चाहियो? के प्रमाण चाहियो? संसारको प्रमाण त हजुर च्यातिएर सिद्धिन्छ, धमिराले खान्छ, भिजेर जान्छ, नाश हुन्छ, त्यो झुट्टोमा परिवर्तन हुन सक्छ। तर ईश्वर परमात्माले दिनुभएका यी जिउँदा जिउँदा प्रमाण कहिल्यै च्यातिँदैन। यो संसारमा पनि यही प्रमाणको द्वारा तपाईँ हाम्रो ईश्वरसँग परिचय भएको छ। त स्वर्गमा पनि परमेश्वरलाई यो संसारमा छोडेर यो आत्मा वचनको साथमा जाँदाखेरि पनि यही प्रमाणको द्वारा परमात्मासँग र परमात्माको पुत्र येशू मसीहसँग यही परिचयद्वारा हाम्रो परिचय हुनेछ, यही प्रमाणको द्वारा। यस्तो महिमा दिनुभयो। अब हामीलाई संसारको प्रमाण चाहिएन, संसारको कुरा चाहिएन, किन भन्दा सबैभन्दा शक्तिशाली परमेश्वरको वचन, परमेश्वरको वचन र परमेश्वर र हामीहरू साथमा भएपछि सबै खालका दूषित र कमजोरी आत्माहरूलाई हटाउन सक्ने शक्ति र सत्यता हामीलाई परमेश्वरले अहिले मजबुत बनाइसक्नु भएको छ परमात्माले, होइन? साँच्चै म तिमीहरूलाई भन्दछु, साँचो कुरा भन्दछु। हाम्रो गुरुले पनि साँचो साँचो वचन दिनुभयो, सत्य सत्य वचन दिनुभयो आफ्ना चेलाहरूलाई, आफ्ना जनहरूलाई परमेश्वरबाट आएका साँचो वचन दिनुभयो। त्यही साँचो वचनबाट बनेका गवाहीहरू दिनुभयो हाम्रा गुरु येशूले। त्यसैको बावजुद आज ती शब्दहरूको द्वारा तपाईँ हामीलाई पनि साँचो र सत्य बोल्नलाई खडा गर्नुभयो। त्यसमध्ये कि आज जति पनि गवाहीहरू भए ती सबै साँचो वचनबाट बनेका साँचो गवाहीहरू, त्यही साँचो गवाही, त्यही साँचो वचनबाट बनेका ती सत्य सत्य गवाहीहरू जब हामी हृदयमा राख्छौँ नि, आजबाट हामीसँग दुविधा भन्ने कुरा केही पनि हुनै सक्दैन, हुनै सक्दैन। केही पनि दुविधाका कुराहरू, केही पनि दुःखका कुराहरू, केही पनि कष्टका कुराहरू, केही पनि काम भएन भन्ने कुराहरू रहनै सक्दैन। ती कुराहरू किन भन्दा त्यस्ता त्यस्ता गवाहीहरू त परमेश्वरले तयारी गर्नुभयो। परमेश्वरको तरिका हेर्नुहोस् न, त्यस्तो श्रीमान छिचिरा दूर दूर गर्ने श्रीमानलाई त्यही विरोध गर्ने दुष्ट आत्मा क्यान्सर बनेर बस्यो। त्यो दुष्ट आत्मा जब उहाँलाई विरोध गर्ने शैतान क्यान्सर बनेर बसेको थियो, संसारमा भइदिएको भए खुट्टो काट्नु पर्ने थियो, तर जब परमात्मामा जुट्नुभयो, श्रीमानको लागि पनि माग्नुभयो, जसरी काँडाले हान्नेलाई फुलले हम्क्यौ भनेको वचन याद गर्नुभयो। जब त्यो वचन याद गर्नुभयो, वचनको साथमा विश्वास गर्नुभयो, त्यहाँ के तरिका चाहिएको थियो? परमेश्वरको तरिका परमेश्वर आफैले प्रयोग गर्नुभयो। अन्तिममा उहाँलाई पनि विश्वासिलो र मजबुत बनाएर आज वचनको लागि ढोका खोलेर परमेश्वरको राज्यमा दोहोरिने योग्य बनाउनु थियो। त्यसकारण ती कुराहरू भएको थियो। त्यसैले त ती साँचो वचन, यो वचन साँचो वचन, सत्य वचन, यो वचनमा न मिसावट छ न संसारको केही दुविधाका कुराहरू छन्। यी वचन परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, त्यस्तै उहाँको पुत्रको द्वारा पवित्र वचन दिनुभयो। त यो पवित्र वचनले, सत्य वचनले, सही वचनले, क्रियाशील वचनले सबैको जिन्दगीमा सबै खालका समस्या बनेर बस्ने दुष्टलाई हटाएर सबै खालका आशीर्वाद सबैको जिन्दगीमा परमेश्वर पिताले अहिले भर्खर प्रकट गरिसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। साँचो र सत्य वचन यही नै हो। साँचो र सत्य कुरा यही महिमा हो। यहाँभन्दा यो दुनियाँमा केही हुनै सक्दैन। कोही म सत्य हो, म गर्छु, म यो हो भनेर आउँछ भने त्यसलाई सोच्नुहोस्, त्यो झुट आत्मा हो। त्यो झुट आत्माले तपाईँको खुट्टा तान्दैछ। अब सचेत रहनुहोस्। यो दुनियाँमा मानिस सत्य हुन सक्दैन। यो दुनियाँमा सत्य कुरा केही छैन। परमेश्वरको वचन, परमेश्वर बाहेक यो दुनियाँमा सत्यता केही छैन। छैन भन्ने प्रमाण यो हो। हिजोको दिनमा तपाईँ हामी दुनियाँभर हिँड्यौँ, सत्य कहाँ छ भन्दै खोज्दा हिँड्दा सत्य कोसँग छ, सत्य कोबाट पाइन्छ, निरोगी जीवन कोद्वारा पाइन्छ भन्दा कहीँ पाउन सक्यौँ त? सक्यौँ त? सकेनौँ, कहीँबाट पाएनौँ। किन भन्दा यो दुनियाँ झुट थियो। यो दुनियाँमा झुट्टो शैतानले सबैलाई झुट्टो शिक्षा दिएर बकाएको थियो। त्यसकारण त तपाईँ हामी पनि दुःखी भएका थियौँ, पीडित भएका थियौँ, रोगी भएका थियौँ, दलदलमा परेका थियौँ, अशान्तिमा परेका थियौँ, हातमा विषको पोको बोकेर हिँडेका थियौँ। किन भन्दा सत्य नपाएर, मानिसले गरेको कुरामा भरोसा परेर दुविधा पाएका थियौँ भने आज सत्य एक ईश्वर, ईश्वरबाट आएको वचन सत्य छ, सत्य वचनबाट बनेका गवाईहरू सबै सत्य छ। यो सत्य कुराले सबै सन्तानलाई सत्यतामा ढाकिसक्नुभयो परमेश्वरले। हामी यस्तो ठाउँमा छौँ। अब हामीले उद्धार पाउँदै जाँदा, हामीले आशीर्वाद पाउँदै जाँदा, हामीले खुसी पाउँदै जाँदा कानमा विष हाल्नेहरू प्रशस्तै यो संसारमा उम्रेका हुन्छन्। तीबाट चाहिँ परमेश्वर भन्नुहुन्छ, अब होसियार रहु सन्तान, मेरो वचनलाई स्थिर रहन देऊ, मेरो वचनमा दरिलो मन पार, त्यस्ता दूषित आत्माहरूदेखि तिमी दरिलो मन पारेर ती कुराहरूलाई नसुनिकन मेरा वचनलाई सुनेर तिमी अगाडि बढ भन्नुहुने परमेश्वरको लागि एक तालीले सम्मान गर। अनि त बताउनु भएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्दछ। जसले मलाई विश्वास गर्छ। आज हामीले कसलाई विश्वास गर्यौं? परमेश्वर पितालाई विश्वास गर्यौं। कसको नाममा गर्यौं? येशू मसीहको नाउँमा। आज हामी चङ्गाई गर्दा कसको नाउँमा गर्छौं? हाम्रा गुरु येशू मसीहको नाउँमा। ए भूत आत्मा, तँलाई हुकुम गर्छु कसको नाउँमा? येशू मसीहको नाउँमा। आजको गवाईहरू कसको नाउँमा तयारी भयो? येशू मसीहको नाउँमा। येशू मसीहको नाउँमा कसले तयारी गर्नुभयो? हाम्रो पिता परमेश्वरले गर्नुभयो। हाम्रो पिता परमात्माले गर्नुभयो। आजका क्यान्सरहरू, आजका डिप्रेसनहरू, आजका विभिन्न रोगहरू येशू मसीहको नाउँमा ईश्वरले निको बनाउनु भयो। आजको प्यारालाइसिस, आजका घरका अशान्ति र अन्धकारका दिनहरू परमेश्वरले येशूको नाउँमा नष्ट पार्नुभयो त्यसलाई, हैन? एचआईभी एड्स, आजका एचआईभी एड्स भएका निको पार्नुभयो कसको नाउँमा? परमेश्वरले येशू मसीहको नाउँमा। त्यसै कारण त येशूको नाउँमा मेरो सबै रोग निको हुन्छ भन्ने जसले जसले विश्वास गर्नुहुन्छ उसले उसले आज जीवन पाइयो, परमेश्वरको द्वारा जीवन पाइयो। मेरो पनि मेरो रोग, मेरो जिन्दगीमा भएको दुष्ट आत्मा, जो हेपाटाइटिस बी बनेर बसेको दुष्ट आत्मालाई पनि येशू मसीहको नाउँमा परमेश्वर पितामा विश्वास र भरोसा गरे, तब परमेश्वरको दाहिने हात मेरो शिरमा रह्यो, परमेश्वर मेरो आत्मामा रहनुभयो। येशू मसीह मेरो साथमा जब प्रकट हुनुभयो नि, तब त मेरो जिन्दगीमा लाएर बसेको हेपाटाइटिस बनेर बस्ने दुष्ट हट्यो र आज परमेश्वरले यो जीवन, यो आशीर्वाद, यो खुसी र यो महिमा, यो चङ्गाई यसरी दिनुभयो। र हाम्रो जिन्दगीमा पनि अब हामीले पाउने भनेको यसै गरी हो, येशू मसीहको नाउँमा सबै खालका समस्याहरू हट्छन् भन्ने प्रमाण आज किडनी फेल भएर हाम्रो जो शर्मिला म्याम होइन, किडनी फेल भएर त आमा बन्न पाउँदैनस् भनेको अवस्थामा आज ईश्वरले यो जीवन दिनुभयो, कोख भर्नुभयो, काखभरिको सन्तान दिनुभयो, राज्य दिनुभयो। आज लाखौंको उद्धार गरेर बस्ने योग्य परमेश्वरले बनाउनु भयो। यो जिउँदो गवाई, यो सत्य गवाई, यो झुट होइन। त्यसकारण त तपाईँहरू जहाँ हुनुहुन्छ सही ठाउँमा सत्यतामा हुनुहुन्छ। यो सत्यतालाई शैतानले बीचमा खोज्न खोज्छ, त्यसलाई खोज्न नदिनुहोस्। सधैँभरि अब्बल मन बनाएर उत्साहित हुनुहोस्। यो सत्यता कहिल्यै पनि लुक्दैन, यो सत्यता कहिल्यै पनि हार्दैन, हार्नु पर्दैन। जित ईश्वरले तपाईँ हाम्रो बनाइसक्नु भएको छ। धन्य होस् ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। अनि त बताउनु भएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ, जसले विश्वास गर्छ। आज त्यसमध्ये पनि विश्वास गर्ने तपाईँ हामी भयौँ। त्यही त आज यो दुनियाँमा कति हुनुहुन्छ, उहाँहरूले गर्न सक्नु भएको छैन। आज जसरी गोलभेडालाई र प्याजलाई छानेर, टमाटरलाई छानेर ल्याएको जस्तै पिताले यो दुनियाँबाट सत्यतामा हामीलाई छानी छानी ल्याउनु भएको छ। अब हामीलाई परमेश्वरले खेर जान दिनुहुन्न, परमेश्वरले लड्न दिनुहुन्न, परमेश्वरले गिर्न दिनुहुन्न, परमेश्वरले भएन भन्न दिनुहुँदैन। त्यसै कारण त ईश्वरले हाम्रो हात सम्हाल्नु भएको छ, हाम्रा दरा हाम्रा गोडाहरू दरिलो बनाउनु भएको छ, हाम्रा बोलीहरूमा पावर र शक्ति र सत्यता भर्नु भएको छ हाम्रो पिता परमेश्वरले, हैन? अनि त बताउनु भएको छ साँचो वचन, सत्य वचन सुनेको, झुट वचन होइन, संसारको जस्तो होइन, मिठा कुरा गरेर भित्र विष हालेको जस्तो होइन। यो त सत्य वचन सुनेका छौँ। सत्य वचनले सत्य काम परमात्माले येशू मसीहको नाउँमा गरिसक्नु भएको छ सबैको जिन्दगीमा। विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्दछ र ती भन्दा पनि ठुला कामहरू गर्नेछन्, ती भन्दा पनि ठुला कामहरू गर्नेछन्। आज गरेनौँ त परमेश्वरले त्यस्तो अधिकार दिनुभयो येशू मसीहको नाउँमा। त्यस्तो अशान्ति नचल्ने हड्डी आज चल्ने बनाउनु भयो परमेश्वरले येशू मसीहको नाउँमा। रिटको क्यान्सर निको पार्नुभयो, किडनी फेल निको पार्नुभयो, हेपाटाइटिस निको पार्नुभयो, विभिन्न कामले छोप्ने निको पार्नुभयो, हैन? परमेश्वरले डिप्रेसन निको पार्नुभयो। कसको नाउँमा? गुरु येशू मसीहको नाउँमा। मैले गरेको भन्दा पनि तिमीले ठुल्ठुला काम गर्ने छौ भनेको कुराहरू आज प्रमाण स्वरूप भयो कि भएन त? भएन त? भयो। त्यसकारण तपाईँ हामीलाई गुरु येशूले त्यो टाइममा चेलालाई दिनुभएको थियो, त्यो वचन आज हामीलाई दिनुभएको छ। हाम्रा गुरु येशूको नाउँमा हाम्रा पिता परमेश्वरले मैले गरेको भन्दा पनि तिमीले ठुल्ठुला काम गर्नेछौ। ठुल्ठुला काम कसरी गर्नेछौ भन्दा जब तिमीले साँचो वचन सुन्नेछौ र तिम्रो सही हात शिरमा राख्नेछौ, तिम्रो मुखबाट पनि सत्य वचन बोल्नेछौ, ठुल्ठुला काम गरेर मैले देखाउने छु। जबकि पाठेघरमा जो बच्चा हुनु अन्डकोशै नभए पनि अनि नली नभए तापनि काटेर फाले तापनि परमेश्वर आफै यहोवाजी बनेर बच्चा बनाएर आज परमेश्वरले तयारी बनाइदिनु भयो। ठुलो काम छैन त? छ कि छैन त? अब उहाँले भन्नुभएको छ, म्याडम अब केही समयपछि जो डाक्टरसँग मैले इलाज गरेको थिएँ, पहिले म डाक्टरको पासमा जान्छु, पहिले म डाक्टरको पासमा गएर सबै चेक गरेर त्यहाँ उहाँलाई प्रमाण देखाउँछु, अनि त्यसपछि आएर म केन्द्रमा गवाही बताउँछु भन्नुभएको छ। पहिले चाहिँ म डाक्टरको पासमा जान्छु, किन भन्दा डाक्टरले भन्नुभएको छ तेरो बच्चा नर्मल तरिकाले जसरी हुनुपर्ने त्यसरी हुँदैन, सुईबाट गर्नुपर्छ, अन्डाकोष राखेर गर्नुपर्छ, नली तेरो काटिएको छ भन्नुभएको थियो। आज पोजिटिभ देखाएको छ। परमेश्वरको आत्माको द्वारा मेरो सन्तान गर्भ भर्नुभयो। अब म पहिले केही महिनापछि आएर डाक्टरको पासमा जान्छु, चेक गर्छु, अनि डाक्टरलाई पनि अचम्मको लाग्छ, अनि मेरो ईश्वरले गर्नुभयो भनेर त्यहीँ म गर्वको साथ छाती ठोक्छु अनि आएर गवाही बताउँछु। ठुला गवाही परमेश्वरको लागि। सन्तान जन्मेनन्, 15-20 वर्षसम्म सन्तान जन्मेनन् भने पीडा गर्नु पर्दैन, किन हुँदैन, काटेर फालेको चिजलाई त आज ईश्वरले भएर गर्भ भर्नुभयो भने अब सिम्पल र साधारण तरिकाले 2-4 वर्ष कोख भरिएको छैन भने परमेश्वरले दिन सक्नुहुन्न र दिइसक्नुभयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले त हाम्रो ईश्वर सन्तान छैनन् भने सन्तान बनिदिनुहुन्छ, खर्च छैन भने खर्च बनिदिनुहुन्छ, गरिबी छौँ भने धनी बनिदिनुहुन्छ, अशान्ति छ भने शान्ति बनिदिनुहुन्छ, रोगी छौँ भने निरोगी बनिदिनुहुन्छ। यहोवाको अर्थ त्यो हो, सबै कुरा हाम्रो पिता बनिदिन सक्नुहुन्छ, हाम्रो पिता बनिदिन सक्नुहुन्छ। अनि त बताउनु भएको छ, गर्नेछौ, ती भन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहनेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भन्ने छु। पुत्रमा पिताको महिमा होस्। आज जे पनि भयो, आज जे पनि भएको छ, पुत्रको नाउँमा पिताको महिमा भएको छ। यो महिमा पिताको महिमा, पुत्रको नाउँमा गवाईहरू तयारी भए, पुत्रको नाउँमा वचनहरू दिनुभयो, पुत्रको नाउँमा निरोगी जीवन दिनुभयो, स्वस्थ तन्दुरुस्त जीवन दिनुभयो पुत्रको नाउँमा, उहाँको एकमात्रै पवित्र पुत्रको नाउँमा, जो हाम्रा गुरु येशू मसीहको नाउँमा आज यी जीवनहरू पाइयो। अब यहाँहरूको पनि जिन्दगीमा के के रोग शोक भोग थिए, के के काम बनेको थिएन, आजको गवाईद्वारा पुत्रको नाउँमा सबै कुराहरू पिता परमेश्वरले मलाई येशूको नाउँमा दिइसक्नुभयो। मेरा काम बनिसक्यो, भइसक्यो। धन्यवाद गर्नुहोस्, पुरा विश्वास गर्नुहोस्, पुरा येशूको नाउँमा पिताले गरिसक्नुभयो। पुरा परमेश्वरको वचन त पुरा छ, परमेश्वरको शक्ति त पुरा छ, परमेश्वरको महिमा त पुरा छ। किन? परमेश्वरले यो जगत त पुरा बनाउनु भयो। परमेश्वरले आज मेरै जिन्दगीमा निरोगी जीवन पुरा गरेर दिनुभयो भने यहाँहरूको जिन्दगीमा हुँदैन र? गरिसक्नुभयो, भइसक्यो। धन्यवाद ईश्वर, येशू मसीहको नाउँमा तपाईँलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। एक ताली पिता परमेश्वरको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। हे पिता, तपाईँलाई कुन शब्दले धन्यवाद सकिरहँ परमात्मा। अब कति निरोगी, मतलब कति निर्दोष मन भएकाहरू रोगको ट्याग लगाएर बस्नु भएको छ पिता, तपाईँले सबैलाई चुनेर ल्याउनुहोस्। यो भवनमा नअटेर अरू भवन खोजेर महिमा गर्ने, अरू भवन बनाएर महिमा गर्ने योग्यको बनाउनुहोस् पिता। यति मात्रै जनले उद्धार पाएर हुँदैन, हामी मात्रै रोगी होइनौँ पिता। यो दुनियाँमा धेरैलाई शैतानले दुःख दिएको छ, ती शैतानका मुठीबाट सबैलाई खोसेर उपहार स्वरूप तपाईँले वचन दिएर पिता सबैलाई उद्धार गर्नुहोस्, सबैलाई शान्ति दिनुहोस्, सबैलाई महिमा दिनुहोस्, सबैलाई आनन्द दिनुहोस्, सबैले निरोगी जीवन दिनुहोस् र सबैले गवाही बताएर तपाईँको प्रशंसा गरेको हेर्ने इच्छा छ। हामी सबैलाई यो इच्छा छ, परमेश्वर पिताले दिनुभएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। केही कुरामा चिन्ता नगर्नुहोस्। बाहिरी संसारको मानिसहरूले जति अफवाह फैलाए पनि केही हुँदैन। सत्य कहिल्यै लुक्दैन, सत्य कहिल्यै मर्दैन, सत्य सधैँ उच्च हुन्छ, सत्य सधैँ माथि छ, सत्य सधैँ उज्यालो हुन्छ। सत्यतामा छौँ, नडराउँ। कुनै मानिसले गरेको काम होइन, यो त डाइरेक्ट परमात्माले गरेको काम। परमात्माले गिर्न दिनुहुन्न, परमात्माले लड्न दिनुहुन्न, परमात्माले हार्न दिनुहुन्न। त्यसै कारण त परमात्मा भन्नुहुन्छ, नडराउ, तिम्रो साथमा म छु, नात्यौ, तिम्रो साथमा म छु, किनभने तिम्रो परमेश्वर म तिमी भित्र छु, न्याय मैले दिनेछु। बच्चा तिमी नात्यौ है बच्चा, संसारको विचित्रका कुराहरू सुन्नलाई आत्माको संसारको कान बन्द गर अनि मेरो वचनपट्टि मन लैजाऊ, मेरो वचनमा सधैँ मन राख। जब तिमी मेरो वचनमा रहन्छौ तब म तिमीसँग छु, तिम्रो हात मैले समातेको छु, तिमी नडराऊ। म फेरि पनि भन्छु, तिमी नात्यौ, तिमी चिन्ता नगर, तिमी संसारको होइनौ बच्चा। परमेश्वर हामीलाई भन्नुहुन्छ, तिमी संसारको होइनौ बच्चा, संसारको कुरासँग म्याच हुँदैन बच्चा। जसरी अमेरिकाको कानुन र नेपालको कानुन म्याच हुँदैन, अमेरिका गइसकेपछि अमेरिकाकै कानुन लागू हुन्छ, नेपालमा आएपछि नेपालकै कानुन लागू हुन्छ। त्यस्तै संसारको कुरा, शैतानको कुरा, संसारको चिजहरू स्वर्गको राज्यमा म्याच हुँदैन बच्चा। त्यसै कारण त तिमी दुखी नहौ, दुखी मन नबनाऊ। तिमी स्वर्गका हौ, तिमी मेरा हौ। मेरा जतिले मेरा स्वर सुन्दैछन्, तिमी मेरा हौ, तिमी मेरा हौ त तिमी लड्न पर्दैन। तिमी स्वर्गका हौ, संसारको कुरा नसुन। संसारको कुराले चुत्थ पार्छ। संसारको कुरा संसारमा रहनेले सुन्ने हो। तिमी स्वर्गको हौ, स्वर्गको वचन सुन, स्वर्गको गवाही सुन, स्वर्गीय स्थानको हौ, स्वर्गीय स्थानको डेरा धारणा गर। मनदेखि स्वर्गको वचनबाट स्वर्गको उपचार लिनलाई स्वर्गको मन देऊ। स्वर्गका वचनको द्वारा तिम्रो जिन्दगी सबै भला तन्दुरुस्त मैले बनाइसकेको छु। आज उपचार स्वर्गको पिताले गर्नुभएको छ। आजको वचन स्वर्गको पिताले दिनुभयो। आजका गवाईहरू स्वर्गको पिताले दिनुभयो। किनकि हाम्रो पिता महान हुनुहुन्छ, हाम्रो पिता करुणादय हुनुहुन्छ, हाम्रो पिता महिमाको खानी हुनुहुन्छ, हाम्रो पिता वचनको खानी हुनुहुन्छ, हाम्रो पिता दयाको खानी हुनुहुन्छ, हाम्रो पिता करुणाको खानी हुनुहुन्छ। त्यस्तो पिताले आज तपाईँ हामीलाई पनि त्यस्तै वचन दिनुभयो र दुःख जति उहाँले लिनुभयो अनि सुख जति हामीलाई दिनुभयो। अनि परमेश्वर हामीलाई भन्नुहुन्छ, अब आराम गर, अब हाँस, अब रमाऊ, अब खुसी हौ, अब भाइचारामा मेलमिलाप राख, अब उत्साहित हौ, अब सबैलाई प्रेमको भावनाले हेर, अब उत्साहित भएर मेरा वचनहरू छ र मेरा सत्य वचन छ र सत्य वचनबाट भएका गवाईहरू बताऊ, एक आपसमा उत्साहित हौ, मन गिरेकाहरूलाई नडराऊ, परमेश्वरको राज्य नजिकै आएको छ भन्दै सत्यको समाचार सुनाऊ भनेर आज तपाईँ हामीलाई यो जिम्मेवारी हाम्रो पिता परमेश्वरले दिनुभएको छ। यस्तो महान अनुकारी पिता परमेश्वर हुनुहुन्छ। जसरी हावा हुरी बदस र पानी आयो भने यो टिनले छेक्छ, यो टिनले बाहिर फालिदिन्छ, त्यस्तै हाम्रो जिन्दगीमा आएका हावा हुरीहरू, ती बदसहरू, ती धुलोहरू हाम्रो मनभित्र बस्न सक्दैन। त्यो जहाँबाट आयो त्यहीँ जान्छ। हामीले मन कमजोरी नगरिकन हामीले परमेश्वरको वचन, परमेश्वरको न्युज, परमेश्वरको गवाही, परमेश्वरको सत्यता अब हामीले हेर्ने भनेको सधैँ परमेश्वरको न्युजलाई हेर्ने, त्यो परमेश्वरको समाचार सुन्ने, परमेश्वरको न्युज, परमेश्वरको वचन, परमेश्वरको समाचार भनेको परमेश्वरको वचन, परमेश्वरको गवाही, परमेश्वरको राज्य, परमेश्वरको जन जनको पीडालाई बुझेर केही होइन, नडराउनुहोस्, पिता साथमा हुनुहुन्छ। यो दुनियाँमा कोही नभए केही फरक पर्दैन, खर्च नभए केही फरक पर्दैन, तर यो दुनियाँमा पिता नभए हामीलाई अधुरो हुन्छ। पितामा हेर्नुहोस्, पितामा मन बढाउनुहोस् भनेर चाहिँ तिमी उत्साहित पार भनेर परमेश्वर पिताले हामीलाई आज यो जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारीलाई नधमिल्याइकन, परमेश्वरले दिनुभएको यो जिम्मेवारीलाई नधमिल्याइकन, आफ्ना सोच विचार नहालिकन, नधमिल्याइकन, इमान्दार साथ, वफादार साथ पितालाई धन्यवाद गरेर पिताको आत्माबाट चलेपछि सधैँ पिताले विनर तपाईँ हामीलाई येशूको नाउँमा बनाइसक्नुभयो। दुष्टको अगाडि, शैतानको अगाडि, दूषित आत्माको अगाडि। अब हामी दुष्ट आत्मा पनि बहुत बाठो छ, बहुत चतुराई छ। किन भन्दा अब तपाईँ हाम्रो खुसी देख्न सक्दैन, अब तपाईँ हाम्रो हाँसो देख्न सक्दैन, अब तपाईँ हामीले उद्धार पाएको देख्न सक्दैन। त्यसकारण त उसले के गर्छ त, चतुराई बनेर शैतान कपालको केस जतिको पाल भए पनि पसेर मैले कुर्कुचो, मैले बुढी औँलो घुमाउन पाएँ भने कुर्कुचो त त्यसै घुमाउँदै भन्छ। शैतान साना साना पलबाट पनि पस्ने मन बनाउँछ। शैतान आत्मा चोर हो, त्यो चोर आत्मा हाम्रो विश्वास चोर्न आउनेवाला छ। त्यसैले त चोर्न आउनेवाला शैतानलाई परमेश्वर भन्नुहुन्छ, हे मेरो पवित्र बच्चा, सधैँ सचेत रहु, सधैँ जागा रहु, सधैँ दियाबलसको विरोध गर, सधैँ वचनमा तल्लीन हौ, संसारको खलबल कुरालाई नल्याऊ, सधैँ मेरो न्युजलाई मनमा राख, मेरो वचनलाई मनमा राख, मेरा गवाईलाई मनमा राख, सधैँ आफ्नो मनलाई स्थिर बनाऊ। त्यो चोर आत्माले तिम्रो विश्वास चोर्न नसकोस्, त्यो चोर आत्माले तिम्रो गवाई चोर्न नसकोस्, त्यो चोर आत्माले तिम्रो इमान्दार चोर्न नसकोस्। सचेत रहु भनेको कारण यो हो। परमेश्वरले आयौँ, विश्वास गर्यौँ, वचन सुन्यौँ, अलिअलि गवाई पायौँ अनि भुल्नु हुँदैन। सदैव हामी पितामा गहिरिनुपर्छ, सदैव हाम्रो पितामा हामी उत्साहित हुनुपर्छ, सदैव हाम्रो पितामा हामीले मन दरिलो र अडा र खडा बनाउन जरुरत छ। सधैँ हामीले गरिब दुखीहरू पीडितहरूलाई सुसमाचार सुनाउन पनि जरुरत छ। अनि कुष्ठरोगीहरू, आपद विपदमा परेकाहरूलाई नडराउनु, स्वर्गको राज्य नजिकै आएको छ, उपचार तपाईसँग छ, तपाई ठिक भइसक्यो, बोल्नुहोस् न, आउनुहोस् न, ईश्वरको महिमामा जाउँ, निरोगी जीवन मैले पाएँ, तपाईँले नि पाइसक्नुभयो भन्नलाई जरुरत छ। यो कुरा हो। त्यसै कारण परमेश्वर सबै कुरा बनिदिनुहुन्छ, सब चिज ईश्वर बनिदिनुहुन्छ। केही कुरा यहाँ आएर रोग मात्रै निको भयो त, आजका गवाईहरू रोग मात्रै निको भएको गवाई थियो त? सबै किसिमका कान कराउने पनि निको भएको थियो, डिप्रेसन पनि निको भएको थियो, डर लाग्ने पनि निको भएको थियो, सामान चोर्ने पनि निको भएको थियो, र सबै कुराहरू निको कसले पार्नु भएको थियो? परमेश्वरले। घरको अशान्ति पनि निको भएको थियो, श्रीमान श्रीमतीमा ददार पनि निको भएको थियो, सासू ससुरा बुहारीमा पनि ददार भएको पनि निको भएको थियो। निको कसले पार्नु भएको थियो? परमेश्वरले। परमेश्वरले हो। साँचो वचनले सब काम गर्न सक्नुहुन्छ। एक चिज त यहाँ भयो, अर्को चिज उतो हस्पिटलमा होला, अर्को चिज त्यो मान्छेमा होला, अर्को चिज त्यता भन्नेमा होला, होइन। सबै कुरो यही सत्य एक वचनले गर्नुभएको हुन्छ। सबै कुराको समस्याको समाधान वचनबाटै हुन्छ। किन भन्दा यो वचनको राज्य हो। यो वचनको राज्य, वचनको राज्यमा वचन मात्रै हुन्छ, वचनको राज्यमा गवाही मात्रै हुन्छ, वचनको राज्यमा सत्य सत्य जन लिडरहरूको उद्धार मात्रै भएको हुन्छ। त्यसकारण होला संसारबाट हेर्दा तपाईँ हामी गरिबी होला, संसारबाट हेर्दा नपढेको होइन, संसारबाट हेर्दा केही नभएको होला, तर स्वर्गको ईश्वरले हामीलाई तिमीभन्दा अब्बल यो दुनियाँमा कोही पनि छैन बच्चा। तिमीभन्दा अब्बल, तिमीभन्दा बलियो, तिमीभन्दा सामर्थ्य, तिमीभन्दा शक्तिशाली यो दुनियाँमा हुनै सक्दैन। त्यसैले त ईश्वर भन्नुभएको छ, मन बढाउ त, मन उठाउ त, उत्साहित हौ त, विश्वास गर त, ताली बजाउ त, हे बच्चा मन उठाउ त, खुसी हौ त। खुसी यहीँ छ, खुसी यहीँ छ। जहाँ खुसी छन् त्यहाँ ईश्वर हुनुहुन्छ, जहाँ ईश्वर हुनुहुन्छ नि त्यहाँ शान्ति छ, जहाँ शान्ति छ नि त्यहाँ खुसी छ, जहाँ खुसी छ नि त्यहाँ धन छ, त्यहाँ आनन्द छ, त्यहाँ प्रेम छ, त्यहाँ सबै कुरा छ। त्यसकारण ईश्वर बिना यो संसारै अधुरो छ। यो ईश्वरले चलाएका कुरा हुन्। जसरी यो बगिराखेको पानी छ, यो पानी कहिल्यै सुक्छ त? कहिल्यै सिद्धिन्छ त पानी? कहीँ सिद्धिन्छ त? नै। यत्र यत्र समुद्रको पानीहरू कहिल्यै सुक्छ त? सुक्दैन। त्यस्तो कहिल्यै नसुक्ने पानी बनाउनु भएको ईश्वर। र यो हावा कहिल्यै सिद्धिन्छ त? सिद्धिन्छ त? सिद्धिँदैन। कहिल्यै पनि नसिद्धिने हावा बनाउने ईश्वर। यो सूर्य कहिल्यै सिद्धिन्छ त? सिद्धिन्छ त? कहिल्यै पनि नसिद्धिने सूर्य बनाउने ईश्वर। यो उज्यालो कहिल्यै सिद्धिन्छ त? सिद्धिन्छ त? सिद्धिएको रेकर्ड छ त? त यो उज्यालो कहिल्यै पनि नसिद्धिने बनाउने त्यस्तो ईश्वरसँग छौँ हामी। त्यसकारण डराउनु पर्दैन, आत्तिनु पर्दैन। यी बनाएका चिजहरू यो सबै सिद्धिएर जान्छ। यो भवन पनि एक दिन समय आएपछि सिद्धिन्छ। यो सब देखेका कुराहरू सबै सिद्धिन्छ। तर अन्धेखे ईश्वरले बनाएको यो हावा, अन्धेखे ईश्वरले बनाएको यो पानी, गरेको सृष्टि, यो पानी, यो हावा, यो उज्यालो कहिल्यै पनि सिद्धिँदैन। कहिल्यै नसिद्धिने बनाउने ईश्वरसँग भएको गरेको विश्वासले तपाईँ हामीलाई भलाचङ्गा र तन्दुरुस्त बनाइसक्नु भएको हुन्छ। यस्तो महान अनुकारी परमेश्वरमाथि विश्वास गरेको गहिरिनुहोस्, गहिरो तरिकाले लिनुहोस् परमेश्वरको वचन। गाह्रो हुँदैन, गाह्रो छैन, समस्या छैन। परमेश्वरको महिमामा गाह्रो हुँदैन, परमेश्वरबाट उपचार गर्न गाह्रो हुँदैन। एक दुई दिन त्यसले हलबल गरे पनि ईश्वर ईश्वर भनेपछि उनै ईश्वरले उपचार गरिसक्नु भएको हुन्छ। हामीलाई हाम्रो पिता यस्तो महान हुनुहुन्छ, गाह्रो छैन, कठिनाइ छैन, अप्ठ्यारो छैन। संसारमा चिर्न पर्छ, काट्नुपर्छ, एक्सरे गर्नुपर्छ, इसिजी गर्नुपर्छ, गाह्रो छ। डायलिसिस गर्नुपर्छ, किमो लगाउनुपर्छ, गाह्रो छ। त्यो औषधि त्यो ज्यानले थेक्न सक्दैन। अन्तिममा घर घाटको भएपछि आफन्तले छोडेका हुन्छन्। सम्पत्ति सिद्धिएपछि हेर्नुहोस् न, संसारको प्रेम केमा रहेछ? पैसामा, अनि जिन्दगी रूप रङ्गमा रहेछ, होइन? जब म्यामको जिन्दगीमा हालत भयो, पैसा सिद्धियो, सबैले लैजा, जहाँबाट ल्याएको थियो त्यहीँ लैजाऊ तिम्रो छोरी भन्नुभयो। आज यही श्रीमती प्यारो भयो, यही श्रीमतीको गालाभरि रगत भयो, यही श्रीमती हिँड्न सक्ने भए, आज यही श्रीमतीको सल्लाह चाहिने ईश्वरले बनाउनु भयो। त्यसकारण संसारको माया, संसारको प्रेम, संसारको धन संसारमा छँदा हो, ईश्वरको आत्माको वचन छँदा पनि नछँदा पनि, सक्दा पनि नसक्दा पनि सधैँ साथ दिने चाहिँ यही सत्य वचन दिने परमेश्वरले मात्रै हो। परमात्माले गहिरिनुहोस् वचनमा, म त यस्तो वचनमा पो रहेछु, म त यस्तो गवाईमा पो रहेछु, म त यस्तो चिजमा पो आएको रहेछु। धन्य होस् ईश्वर, आज तपाईँले यस्तो अनमोल चिजमा ल्याएर मलाई नतमस्त बनाउनु भयो पिता, मलाई बुझ्ने आत्मा दिनुभयो। धन्य होस् गर्नुहोस्, ताली बजाउनुहोस् त आफ्नो पितालाई। कति महान हुनुहुन्छ, कस्तो अनुकारी हुनुहुन्छ, केही कुरामा शङ्का नगर्नुहोस्, नडराउनुहोस्, नआत्तिनुहोस्। अनि त बताउनु भएको छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्दछु। येशूको नाउँमा तिमीले जे माग्छौ राइट कुरा त्यो मैले दिनेछु। मेरो पिताले मेरो नाउँमा दिनुहुनेछ। मेरो पिताले मेरो नाउँमा दिनुहुनेछ। तिमीले जे माग्छौ नि त्यो पाउनेछौ। त्यसैले त मत्ती 7:7 भन्नुभएको छ, माग त म तिमीलाई दिनेछु। कसको नाउँमा? संसारमा भएको चिजको नाउँमा माग्दा पायौँ नै। कसको नाउँमा? अन्देखे गुरु, अन्देखे गुरु येशू मसीहको नाउँमा धन्यवाद गरेपछि अन्देखे आत्माको पिताले देखे सन्तानलाई गवाही स्वरूप दिनुभयो। उहाँको कामहरू के छ? देखे छ। परमेश्वरको काम के छ? देखे छ। देखे काम। आजका गवाईहरू कस्तो अर्ग्यानिक गवाई, एउटै मिसावट छैन, सबै अर्ग्यानिक। उहाँको जिन्दगीमा लाइभ, बरु त्यो म्युजिकमा लाइभ गर्दा त्यहाँ गडबड हुन सक्ला, करेन्ट नआउन सक्ला, त्यहाँ खडबड हुन सक्ला, तर परमेश्वरले चाहिँ उहाँको वचनको द्वारा, सत्य वचनको द्वारा लाइभ अर्ग्यानिक मिसावट नगरिकन दिएका गवाईले, ती गवाईले आज तपाईँ हाम्रो जिन्दगीमा दबाई भइसकेको छ, आशीर्वाद भइसकेको छ। त्यसैले त परमेश्वर भन्नुहुन्छ, यी वचनलाई ठट्ट नसोच बच्चा, यी वचनलाई ठट्ट नसोच, यी गवाईलाई ठट्ट नसोच। केही समय तिम्रा कामहरू बनेनन् भने, केही समय तिम्रा रोगहरू निको, दुखाइहरू निको भएनन् भने मलाई लत्याउने कोसिस नगर। यो दुःखपछि साँच्चै सुख छ। परमेश्वरले भन्नुभएको छ, मलाई धैर्यता गर, दायाँ बायाँको कुरा सुन्दिनँ म, मेरो पिता परमेश्वरसँग अब बरु धैर्यता गरेर म धेरै अन्य भाषा गरेर बरु उत्साहित हुन्छु भनेर नाच है बच्चा, परमेश्वर भन्नुहुन्छ। परमात्मा हामीलाई यस्ता यस्ता गवाई वचन भजनको आज भजनबाट उत्साहित बनाउनु भएको छ। राज्य त्यसै तेजले बढाउनु भएको छ। अब जति जस्तै परमात्मा हामीलाई भन्नुहुन्छ, त्यसै कारण त तिमीहरूले मेरो नाउँमा जे थोक माग्यौ भने म त्यो गरिदिनेछु। मेरो नाउँमा। हाम्रा गुरु येशूले पनि आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीले मेरो नाउँमा जे माग्छौ त्यो कुरा म दिनेछु, तिमीलाई दिनेछु, तिम्रो लागि दिनेछु। मैले मेरो पितासँग आज यो दुनियाँमा या हामी पनि संसारिकमा हुँदा परमेश्वरलाई विभिन्न किसिमबाट खोज्यौँ, विभिन्न किसिमबाट मान्यौँ, विभिन्न किसिममा गएर परमेश्वर यहाँ हुनुहुन्छ कि त्यहाँ हुनुहुन्छ कि, हामीले खोजेको ईश्वर कहाँ छन्, कहाँ छन्, कहाँ छन् खोज्यौँ। कुनैको थुरद्वारा आत्माका ईश्वरलाई पाउन सकेनौँ। जब परमात्माले चुन्नुभयो, परमात्माले सही बाटो देखाउनु भयो, बच्चा तिम्रो लागि माटो, तिम्रो लागि बाटो मेरो पुत्र येशू हो, उसको द्वारा तिमी मसँग आउन सक्नेछौ भनेर उहाँको पुत्र एक मात्रै येशू मसीह दिनुभयो। उहाँको पुत्रको नाउँमा आज यस्ता जिउँदा ज्ञान पायौँ, यस्तो ज्ञानको द्वारा जिउँदो हुने ज्ञान पनि त पायौँ नि। पाएनौँ त? आज ज्ञान पाएनौँ त हामीले? कतिजनाले ज्ञान पायौँ त? हात उठाउनुहोस् त। सबैले ज्ञान पायौँ। येशूको नाउँमा पाएको ज्ञानले आज परमेश्वरले यो ज्ञान दिनुभयो। पिता तपाईँलाई धन्यवाद। अब दुष्ट आत्मा पनि के गर्छ? बाटो छ। दुष्ट आत्मा पनि यसले ज्ञान पाई, सत्य स्वर्गको ज्ञान पाई, यो ज्ञानको द्वारा यसले ज्ञान पायो भनेर दुष्ट आत्मा, चतुरै आत्मा कता झ्यालको पालबाट, ढोकाको पालबाट, कताबाट पसौँ भनेर खोजी हिँड्छ। त्यसकारण त्यो खोजी हिँडेको बेलामा परमेश्वर भन्नुहुन्छ, मेरो पवित्र सन्तान सचेत रहु, जागा रहु, दिन दिन तिमीले निरन्तर धन्यवाद सहित प्रार्थना र निवेदन मलाई जाहेर गर। तिम्रो प्रार्थना मैले ढट्ट पल्टाएर हेर्नेछु, शैतानलाई भन्ने छु त्यसलाई पक्लास, तिमीलाई मैले भन्ने छु मन उठाऊ, तिमीसँग आउने दुश्मनलाई मैले पैताला मुनि बनाएको छु, हेर त, मनको आँखा खोल त। परमात्माले भन्नुभयो।
अनि सत्य वचन बोल त। परमेश्वरले हामीलाई यस्ता यस्ता जिउँदा वचन दिनुभयो। अनि त भन्नुहुन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पनि पालना गर। अब तिमीले मलाई प्रेम गर्छौ भने, मसँग मागेर पाउने आशा गर्छौ भने, मेरो नाउँमा मागेर पाउने आशा गर्छौ भने मलाई प्रेम गर। पहिला त पवित्र आत्मालाई येशूको नाउँमा प्रेम गर्नु पर्यो। हो, मेरो पिता मसँगै हुनुहुन्छ, मेरो पिताको आत्मा जस्तो छ म त्यस्तै भन्नुपर्छ। मेरो ईश्वर मसँग हुनुहुन्छ, भूतहरू सबै नष्ट मेरो हातबाट मेरो पिताले गरिसक्नुभयो। म मन उठाउँछु, म सुसमाचार सुनाउँछु, म राज्य खोल्छु, म जनहरूको सेवा गर्छु, म मेरो पिताको धार्मिकताको खोजी गर्छु, सत्य वचन बोल्छु। हे पिता, तपाईँले मलाई बोल्ने शक्ति दिइसक्नुभयो भनेर मलाई प्रेम गर त। अब प्रेमको आवश्यकता छ परमेश्वर पितासँग, र म पितासँग बिन्ती गर्छु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ, अर्को सल्लाह दिनुहुनेछ। म मेरो पितालाई तिमीले गरेको बिन्ती पुकार सुनाउँछु। येशू मसीहले आफ्ना चेलाहरूलाई शिक्षा दिनुभयो। त आज त तपाईँ हामी सबैको पुकार डाइरेक्ट येशूको नाउँमा पिताले सुन्नुहुन्छ र हामीलाई सल्लाह दिनुहुन्छ। नडराऊ, भूत तिम्रो पैताला मुनि छ, नात्यौ, चिन्ता नगर, तिम्रो हात मैले समातेको छु, तिम्रा मुटु कलेजो र फोक्सो, तिम्रा परिवार, तिम्रा सबै सोच विचार मैले सही बनाएको छु, नडराऊ भन्नुहुने ईश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो पासमा हुनुहुन्छ, हाम्रो दिलमा हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। अहिले पनि वचन दिइरहनु भएको छ, उहाँको पुत्रको नाउँमा सबैलाई वचन दिइरहनु भएको छ। अहिले उपचार भइराखेको छ, अहिले काम बनिराखेको छ, अहिले सबै कुरामा उहाँको आशीर्वाद परिराखेको छ, अहिले शान्ति मिलिराखेको छ, अहिले राज्य बढिराखेको छ, अहिले जनहरूमा शान्तिको आवाज मिलाइसक्नु भएको छ हाम्रो पिता परमेश्वरले उहाँको पुत्र येशूको नाउँमा। बुझ्नुभयो नि? त्यसै कारण त केही कुरामा नडराउनुहोस्। सबै कुराको शक्ति र सबै कुराको अधिकार, सबै कुराको सत्यता तपाईँ भित्र छ। तपाईँको मनको ढोका खोल्नुहोस्, तपाईँको मुखदेखि बोल्नुहोस्, तपाईँको हातबाट भूतलाई हटाउनुहोस्, तपाईँका गोडाबाट उठेर नाच्नुहोस्, तपाईँको हातबाट ताली बजाउनुहोस्, तपाईँको विचार सही बनाउनुहोस्, तपाईँको मन सही बनाउनुहोस्। सहीमा परमेश्वर असल हुनुहुन्छ। सही काम सबैको हातबाट गरिसक्नुभयो। आजबाट तपाईँका नानी बाबुहरूका भिजा रोकिएका थिए भने आजबाट येशूको नाउँमा बाटो खुलिसकेको छ। तपाईँको जिन्दगीमा रोकिएका कार्यहरू थिए, येशू मसीहको नाउँमा आजबाट बाटोहरू खुलिसकेको छ। र आजबाट तपाईँका दुश्मनहरू बनेर बस्ने शैतान थिए, ती आजबाट येशूको नाउँमा नष्ट भइसकेको छ। आजबाट तपाईँका विचारहरूमा खराब थियो भने आजबाट तपाईँका विचारहरूमा, बुद्धिमा, ज्ञानमा सही र सकारात्मक सोच येशू मसीहको नाउँमा आइसकेको छ। ताली बजाउनुहोस् त। भइसकेको छ पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि त बताउनु भएको छ, र म तिमीहरूसँग बिन्ती गर्दछु र म पितासँग बिन्ती गर्दछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहिरहनुहुनेछ। सदा सर्वदा। संसारमा छोडिन्छ, मैले पाएको बच्चालाई पनि मैले छोड्छु, ती बच्चाले पनि मलाई छोड्छन्, मेरो श्रीमानले नि मलाई छोड्नुहुन्छ, मैले पनि मेरो श्रीमानलाई छोड्छु, मेरो बाआमाले नि मलाई छोड्नुहुन्छ, मैले पनि मेरो बाआमालाई छोड्छु। तर कहिल्यै पनि नछोड्ने, दुःख सुखमा साथ दिने, सधैँ नडराउ भन्ने, सधैँ सही सल्लाह दिने, सही सुझाव दिने, सही बाटोमा हिँड्ने, सधैँ हिँडाउने, सधैँ गलतलाई त्याग अनि सहीमा हिँड भनेर सल्लाह दिने ईश्वरले तपाईँ हामीलाई कहिल्यै पनि छोड्नुहुन्न। सधैँ साथमा हुनुहुन्छ, सधैँ साथमा। चाहे हामी देश विदेश जहाँ जाउँ, सधैँ हाम्रो साथमा हाम्रो पिता हुनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्नै सक्दैन। प्रश्न बुझ्नु भएको छ नि? वचन बुझ्नु भएको छ कि नै त? बुझ्नु भएको छ। यिनी सत्यका आत्मा हुनुहुन्छ। कि यी आत्मालाई संसारको मानिसले खराब भन्छ, ग्रहणै गर्न सक्दैन। किन? यहीँ पनि महिमामा पनि सत्य मन भएकाले मात्रै चास सोधेर सुन्नुहुन्छ। अशुद्ध मन भएकाहरू त तडपडेर हिँड्छन्, खराब भन्छन्, मै हो सही भनेर हिँड्छन्। तर सही आत्मा हुने त उद्धार यही छ, शान्ति यही छ, महिमा यही छ, चङ्गाई छ, परमेश्वरको वचन छ, परमेश्वरको शक्ति छ, परमेश्वरभन्दा यो दुनियाँमा ठुलो कुनै पनि ट्रिटमेन्ट हुँदैन भनेर ऊ सधैँ दरिलो मन बनाएर ईश्वरमै रहेको हुन्छ। अनि प्रश्न ईश्वरले बताउनु भएको छ, बुझ्नुहोस्, गहिरिनुहोस्। सत्य आत्मालाई पाएका छौँ हामीले, शक्तिशाली आत्मालाई पाएका छौँ हामीले। यी शक्तिशाली आत्मालाई परमेश्वर हामीलाई भन्नुहुन्छ, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्नै सक्दैन। अहिले तपाईँले परमेश्वरले गर्नुभएको गवाही कोही संसारिकलाई बताउनु भयो भने यो अहिले यो मान्छे झुट पागल भन्छ, तर त्यही पागलको अगाडि परमेश्वरले सही साबित गरिदिनुहुन्छ त्यहीँनिर परमेश्वरले। त्यसै कारण त बताउनु भएको छ, यी सत्यका आत्मा, हामीले सत्यका आत्मा पाएका छौँ। आजका गवाहीहरू सत्यका आत्माले गर्नुभयो। आजका अहिले भएको वचन पनि सत्यको आत्माले बोल्नु भएको वचन। यी वचनले सबैको जिन्दगीको नसा हड्डीमा काम गरिसक्नु भएको हुन्छ। अनि त बताउनु भएको छ, ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न त चिन्दछ। संसारले न देख्छ न चिन्छ, झुट भन्छ, धर्म भन्छ, जात भन्छ, पागल भएछ भन्छ। तर ती अगाडि परमेश्वरले सही र सत्य साबित गरेर गवाही प्रकट गरेर त्यही भन्नेलाई पनि परमेश्वरको राज्यमा उहाँ आफैले झुकाएर उसलाई पनि गवाही दिएर सही रहेछ भन्ने योग्य ईश्वरले बनाउनुहुन्छ। यस्तो महिमा होइन, यस्तो आत्माको महिमा, यस्तो शक्तिशाली महिमा, यस्तो सत्यताको महिमा दिनुभयो पिता। यस्तो पवित्र आत्मा तपाईँ हाम्रो आत्माभित्र हुनुहुन्छ। हामी पवित्र आत्मा हो, हामी शरीर होइन। हाम्रो संसारको नाउँले स्वर्गमा चिनिँदैन, येशू मसीहको नाउँले स्वर्गमा चिनिन्छ। स्वर्गको परिचय स्वर्गको नामले चिनिन्छ। स्वर्गको नाम हो येशू मसीहको नाम। सत्यको आत्मालाई येशूको नाममा चिन्यौँ, त्यसकारण त तपाईँ हाम्रो नाम येशू मसीह हो। येशू मसीहको नाउँमा स्वर्गको परिचय आज हामीले पाएको पाएनौँ त? पायौँ। स्वर्गको परिचय भनेको आजको गवाही, आजको वचन, आजको भजन, आजको उत्साहित, आजको यो जनहरू, आजको यो महिमा हो। स्वर्गको परिचय पाएको। स्वर्गको परिचय के हो? त्यो हो आजको क्यान्सर निको भयो। स्वर्गको परिचय के हो? त्यो हो आजको HIV AIDS निको भयो, आजको हेपाटाइटिस निको भयो, आजका नसा हड्डी ठिक भए, आजका डिप्रेसन ठिक भए, आजका कान कराउने र काम्ने छोप्ने ठिक भयो। त्यो नै हो स्वर्गको परिचय, येशूको नाउँमा निको भएको। त्यसकारण येशूको नाउँमा धन्यवाद गर्न नभुल्नुहोस्, नआत्तिनुहोस्। कसैले धर्म भन्छ कि नभन्नुहोस्। ईश्वर धन्यवाद तपाईँलाई येशूको नाउँमा मेरो परिचय तपाईँसम्म यो पेश गरेको छु। येशू मसीह बनेर तपाईँलाई धन्यवाद गर्छु। पेश गर्नुहोस्, पेश गर्नुहोस्, ईश्वरमा सबै पेश गर्नुहोस्। येशूको नाउँमा तपाईँको सबै जाहेरी पेश गर्नुहोस्। परमेश्वरले सबै समस्याको समाधान यसरी गर्नुहुन्छ। आज यस्तो नाउँलाई झुटमा परिवर्तन गर्दैछ शैतानले, तर पनि परमेश्वर भन्नुहुन्छ नडरा, त हिम्मत गर, अगाडि बढ बच्चा, मैले चाबी दिएको छु, खोल बोल अनि अगाडि बढ, हिम्मत गर, चाहत गर, आँट गर, अन्त्यमा तेरो जित मैले गराइसकेको छु, हडबड नगर है, परमेश्वरले भनिरहनु भएको छ। अनि त बताउनु भएको छ, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ, तिमीहरू उहाँलाई चिन्दछौ, किनभने उहाँ कहाँ तिमीहरूसँग बास गर्नुहुन्छ। तिमीहरूले चिन्नेछौ किनभने उहाँ तिमीभित्र बास गर्नुहुन्छ। हामीभित्र उहाँ बास गर्नुभएको छ। हामीले चिन्छौँ हाम्रो पिता सत्य हुनुहुन्छ। हामीलाई थाहा छ हाम्रो पिताको पवित्र आत्मा हामीसँग हुनुहुन्छ। अनि अब हामीलाई थाहा छ अब आएको भूत, अब आएको दूषित आत्मा, अब आएको कमजोरी आत्मा, अब आएको डरको आत्मा, अब आएको हालतको आत्मा, अब आएको झुट आत्मालाई हामी विश्वास गरेर भन्छौँ, ए भूत त हट, पैताला मुनि भइसके। अब विश्वासको साथ भन्छौँ, अब हाम्रो विश्वासको साथ अब हामी भन्छौँ भूतलाई, त झुट आत्मा, त झुट बोल्दैछस्, तेरो झुटको खेती अब टिक्दैन, सत्यताको अगाडि तैँले घुँडा टेकिसकिस्। त झुट आत्मा, त भ्रमित आत्मा, त कमजोर आत्मा, त क्यान्सरको आत्मा, त रोगको आत्मा, त ऋणको आत्मा, त राक्षसका रूप गरेर आउने आत्माहरू येशूमा हुकुम गर्छु, हट भन्नु, चट भनिहाल्छु। चट यसरी आज पार्न सकिन्छ होइन? बुझ्नु भएको छ नि यहाँहरूले? बुझ्नु भएको छ कि नै? हो। त्यसै कारण त वचन रूपी मन्दिरमा वचन रूपी तेल थप्न थाल भनेको यो मन्दिर हो।
यो मन्दिरमा दियो बलेको छ, यो दियोमा तेल थप भनेको यो वचन थपेको हो। अहिलेका वचनहरू तेल हो। हाम्रो आत्मा मन्दिर हो, हाम्रो आत्मा दियो हो। त्यो दियोमा तेल थपेपछि सधैँ उज्यालो भइसकेको छ। यी वचनहरू तेल हो, तेल सबको हृदयभरि त्यो मनको दियोमा वचन थप्यौँ, तेल बाती सधैँ बलिरहन्छ। कुनै दुष्टले पनि निभाउन सक्दैन, कुनै दुष्टले पनि छुन सक्दैन, जुनै दुष्ट पनि त्यो बत्तीको ज्योतिले नष्ट भएर धुवामा नष्ट भएर जान्छ। शैतान आत्मादेखि अनि त बताउनु भएको छ कि किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। उहाँ हामीसँग रहनुहुन्छ। हाम्रो पिता परमेश्वरको पवित्र आत्मा हामीसँग रहनुहुन्छ। अब हामीसँग रहनुहुने पवित्र आत्मालाई जसले दुःख दिन्छ ती आत्माहरू साथै जुनी पनि त्यो आत्मालाई क्षमा हुने छैन। किन भन्दा सबै पापहरू क्षमा हुनेछ। पवित्र आत्मालाई गरेका निन्दा र पवित्र आत्मालाई दिएका दुःखहरू साथै जुनी पनि क्षमा हुने छैन। परमेश्वरले गरेका घोषणा बद्धका वचनहरू पुरा येशूमा भइसकेको छ भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यी परमेश्वरका आत्माबाट आएका जिउँदा अनि क्रियाशील वचनले हाम्रो मनलाई, हाम्रो आत्मालाई परमात्माले तृप्त बनाइसक्नुभयो पिता। अब यो राज्यमा आएका दूषित आत्माबाट आएका खलबलका कुराहरूले त्यसकै मुखमा बिर्को हानिसक्नु भएर त्यसकै छातीमा वर्ज फुटिसकेको छ। हाम्रो पिताको राज्य तीव्र रूपले बढिसकेको छ। परमेश्वरले सबै जन जनलाई आत्मामा बसेर बुझाएर अरू तीव्र रूपले राज्य बढाइसक्नुभयो भन्दै यहाँहरू सम्पूर्णमाथि म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद गर्छु पिता। शैतानलाई नष्ट पार्ने शक्ति सबैको हात हातमा दिइसक्नुभयो। शैतानलाई हटाउन सक्ने शक्ति र सामर्थ्य अरू सत्य वचन बोलेर, सत्य राज्य खोलेर, सत्य राज्यको सत्य वचन बोल्ने शक्ति सबै जन लिडर सबैमा र अरू अग्रज अगुवाहरूमा पनि अरू तेजको साथ शक्ति मिलिसक्यो भन्दै धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। हवस्, नमस्ते।